यसले एउटा परिवर्तनको चाहिँ शङ्खध्वज पनि गर्न सक्छ। त्यसकारणले पनि हामीले चाहिँ ती युवाहरूलाई हामीले शहीद भनेका हौँ सामाजिक रूपान्तरणको, किनभने उहाँहरूले आफूले मरेर त्यो चेतना दिनुभयो के, त्यो चेतना दिनुभयो, तिमी पनि उठ भन्नुभएको छ सबैलाई। एकदम विभत्स तरिकाको हत्या हो। यसमा चाहिँ हामी अपराधीहरूलाई कडा से कडा कारबाही गर्छौँ। हामी कोही हेर्दैनौँ, कठोर कदम चाल्नुपर्छ। त्यो कठोर कदम भनेको चाहिँ जति पनि दण्डको व्यवस्थापन छ नि, त्यसमा चाहिँ ओ यो दलितहरूको छुवाछुतको कुरा रहेछ, मिलापत्र गरिदिउँ न, यो प्रक्रियामा जान हुँदैन।
ढाकछोपको प्रक्रिया।
ढाकछोपमा यो सजायकै प्रक्रियामा जानुपर्छ, जेल हाल्नै पर्छ। अनि त्यसो भएपछि एक स्तरले के हो त भन्दा अलिकति भए पनि मान्छे हच्किन्छ, किनभने यो संसार त कि लोभले कि डरले चल्या छ। ईश्वरको लोभ देखाइदिने होइन, त्यसपछि चाहिँ नि नर्कको डर देखाइदिने त छ, यो परम्परा नै त्यस्तो छ।
नमस्कार, दर्पण दैनिकमा यहाँलाई स्वागत छ। सदा जस्तै आज पनि फरक अतिथिको साथमा उपस्थित भइसकेका छौँ, तर आज हामी फरक विषयलाई उठाउँदैछौँ। मुलुक यति बेला तिन चारवटा विषयमा ग्रसित भइरहेको छ र त्यो मध्ये पनि अहिले जुन तपाईँहरू सबैलाई अवगत छँदैछ, पश्चिम रुकुममा भएको जुन घटना छ त्यसमा जातीय विभेद अथवा भनौँ एक उच्च जातको प्रेम, उच्च जातको केटीलाई प्रेम गरेकै आधारमा एकजना दलित समुदायको व्यक्तिले ज्यानै गुमाउनु परेको छ। यस विषयमा हामीले गहिराइमा गएर समीक्षा गर्नेछौँ र यसका लागि चाहिँ आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाको सांसद माननीय अन्जना विशंखे हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
अब यहाँलाई मैले धेरै भूमिका नमातिकन सरल लगिहालेँ, किनभने यहाँ पनि व्यस्त हुनुहुन्छ।
हजुर,
रुकुम पश्चिममा जुन घटना घट्यो, जुन अब जातीय विभेद घटना घट्यो, यस घटनालाई यहाँले कसरी हेर्नु भएको?
होइन, यो रुकुम घटनाको विषयलाई लिएर हेर्दाखेरि चाहिँ एक खालको यो पाशविक हत्या जुन भइराखेको छ, सिँगै गाउँ उल्टेर सिँगै चाहिँ ठिटाहरूलाई भनौँ न, एक खालको अधकल्चो आधा काँचा ठिटाहरूलाई चाहिँ एक खालको नरसंहारको प्रक्रिया चाहिँ जो बन्यो, त्यसको बन्ने धरातल चाहिँ यो के किन यसरी बन्यो त भन्दाखेरि चाहिँ खासमा आजभन्दा 50 वर्ष भइदिएको भए त्यो सिचुएसनै आउने थिएन, केटाहरू त्यसरी लिनै जान्थेनन्, सिधै चाहिँ नि अब मारिदिन्थे होला भयो भनेपछि। अब अहिलेको परिस्थितिमा आएर हेर्दाखेरि चाहिँ हामीले के देख्यौँ भने दलित समुदायको एउटा चेतना देख्यौँ हामीले। त्यो एउटा चेतना भनेको चाहिँ के हो भने केही पनि होइन, होइन, हामी समान छौँ भनेर दलितको चेतना चाहिँ माथि पुगेको देखियो। तर गैर दलितको चेतना र गैर दलितको चाहिँ नि सोच चाहिँ फेरि त्यति माथि पुगेको देखिएन। कहिलेकाहीँ के भनिन्थ्यो भने हामी कम्युनिस्ट आन्दोलनमा हिँड्दाखेरि हामीले धेरै सुनेका छौँ, दलित समुदाय आफै लड्नुपर्छ, आफै जुझ्नुपर्छ, तपाईँहरू नै पछाडि हट्नुहुन्छ, तपाईँहरू नै हिचकिचाउनुहुन्छ भित्र छिर्नलाई, तपाईँहरू नै चाहिँ नि हिचकिचाउनुहुन्छ म दलित भनेर, त्यस कारणले गर्दा पनि हो भनेर धेरै ठुला नेताहरूले पनि धेरै ठुलो चाहिँ नि के अरे एकदम धेरै साहस दिएको जस्तो गरेर उहाँहरूलाई चाहिँ तिमीहरू नै यस्तै हो भनेर देखाउनुहुन्थ्यो। कतिपय अवस्थामा थियो पनि होला। तर अहिलेको परिस्थितिले के देखायो भने साहस त गरेकै हुन्, होइन, साहस गरेकै हुन्, तर यो स्थितिमा पैदा गराउने जुन चेत हो त्यो चेत चाहिँ विगतको जनयुद्धको प्रक्रियामा जाँदाखेरि त्यो ठाउँ त्यहाँका समुदायहरूलाई जुन ढङ्गले चाहिँ जातीय विभेदको विरुद्ध उठाइयो, नेता बनाइयो र सिङ्गो समुदाय यो केही होइन है छुवाछुत भनेर बन्दुक हातमा चाहिँ दलितको हातमा शुद्ध बन्दुक दिएर चाहिँ प्रतिक्रियावादी सत्ताको विरुद्ध लड्न सिकाइयो हो। त्यो प्रक्रियामा चाहिँ आज के भयो त भन्दा त्यो चेतनाले चाहिँ दलितहरू त सचेत भए, यो केही होइन भनेर उनीहरू सचेत भए र केटी लिन भनेर गए। उनीहरूलाई जातको थाहा भएन आफूलाई। त्यो 21 वर्षको केटाहरू, 19 वर्षका केटाहरूले जातको महसुस गरेनन्, किनकि त्यो महसुस दिलाइएको थिएन जनयुद्धमा पनि, यो चाहिँ नि सामाजिक आन्दोलनमा पनि।
उनीहरूले महसुस गरेनन् त्यो।
त्यसकारण उहाँहरूको चेत त धेरै माथि पुग्यो, किनकि हामी केटी लिन जान्छौँ भने उनीहरूले जात आफूलाई कुन जातको हो भन्ने महसुस गरेनन्। तर त्यो ठकुरी मल्ल समुदाय गैर दलित समुदायकाहरूले चाहिँ फेरि उनीहरूको भित्र जात रहेछ, अझै पनि उनीहरू पार्टीमा मात्रै रहेछन्, त्यो पार्टीको नीतिमा रहेनछन् उनीहरू। कतिपय पार्टीका मान्छे पनि समावेश भए भन्ने पनि आउन थालेको छ नि गाउँ, त्यस्तो।
वडा अध्यक्ष पनि त्यसमा मुछिनु भएको।
त्यसले गर्दा त्यो के देखियो भने चेतना त उत्पीडित समुदायको मात्रै चेतना भएर त पुग्दो रहेनछ नि, उत्पीडित समुदायको मात्रै मात्रै उनीहरू अघि बढेर पुग्दैन। यसमा साथ के चाहिन्छ त भन्दा गैरदलित समुदायको चेतनाले ठुलो काम गर्छ। त्यसैले गर्दाखेरि यो चाहिँ अहिले चाहिँ के हो त भन्दा प्रतिक्रान्ति हुन लाग्यो भन्थ्यौँ हामी। यो चाहिँ दलितहरूको छुवाछुतको चाहिँ पुनरावृत्ति एकदम भयङ्कर ढङ्गले तीव्र रूपमा चाहिँ पुनरावृत्ति भइराखेको छ, यो पल्टिन खोजिराखेको छ। अब यसलाई चाहिँ सचेतपूर्वक चाहिँ सबै राजनैतिक पार्टीहरूले सचेतनपूर्वक आफूले सांस्कृतिक अभियानलाई, यो चाहिँ नि अन्धविश्वासलाई व्यवस्थित ढङ्गले अभियानको रूपमा लगेनन् भने र सरकारले जे नीति बनाएको छ त्यो नीतिमा टेकेर कसैको मुख नहेरिकन मेरा चाहिँ नि को पर्छन्, मेरा दाजुभाइ पर्छन् कि मेरा बाउ पर्छन् कि मेरा काका पर्छन् कि मेरो ससुराली खलक पर्छ कि मेरो माइती खलक पर्छ कि केही नबुझिकन त्यसलाई चाहिँ एकदम विभत्स तरिकाको हत्या हो। यसमा चाहिँ हामी अपराधीहरूलाई कडा से कडा कारबाही गर्छौँ, हामी कोही हेर्दैनौँ भनेर चाहिँ गयो भने अबको दिनमा चाहिँ यसले चाहिँ एउटा कस्तो भने लहर जस्तो एक खालको आक्रोशहरू आएको छ र यस्तो भयो भनेर यो पिक पोइन्टमा पुगेका छन्, चरम उत्सर्गमा पुगेको छ यो दलितको चाहिँ नि हत्या। अब यसले चाहिँ के हो त भन्दा सचेत भएको खण्डमा, सबैजना सचेत भएको खण्डमा फेरि यो एउटा चरम स्थानमा पुगिसकेका कारणले गर्दा यसले एउटा परिवर्तनको चाहिँ शङ्खध्वज पनि गर्न सक्छ। त्यस कारणले पनि हामीले चाहिँ ती युवाहरूलाई हामीले शहीद भनेका हौँ सामाजिक रूपान्तरणको, किनभने उहाँहरूले आफूले मरेर त्यो चेतना दिनुभयो के, त्यो चेतना दिनुभयो, तिमी पनि उठ भन्नुभएको छ सबैलाई।
जस्तो नेपालमा भएको यहाँले अहिले कानुनकै कुरा गर्नुभयो, तर कानुन भए पनि त्यो त कागजमा मात्रै सीमित देखियो नि।
हजुर,
आज रुकुम पश्चिममा भएको घटनाले प्रष्ट पारिदियो नि, यसलाई हामीले कार्यान्वयनमा ल्याउन सकेका रहेनछौँ नि होइन? जस्तो अब गाउँ गाउँमा सिंहदरबार पुर्याउँ अभियान सञ्चालन गरेको सरकारले त्यो चेतनाको अभियान त नपुर्याएको भन्ने कुरा त प्रष्ट देखिन्छ नि होइन?
त्यस्तो होइन, होइन होइन। जस्तो कानुन किन बनाउने भने कानुन तोड्छन् भनेर बनाउने हो, यो पनि बुझ्नु पर्यो। चोर हुन्छ भनेर पुलिस राख्ने हो नि त। भने कानुन किन बनाइन्छ त भन्दा कानुन लागू गर्दैनन् भनेरै कानुन बनाउने हो। त्यसकारण कानुन पटक पटक जनताहरूको एउटा चेतले चाहिँ एक खालका जनताहरूले पटक पटक कानुन चाहिँ नि के भने उल्लङ्घन गर्न खोज्छन्। त्यो उल्लङ्घन नगरून् भनेरै के त्यसमा चाहिँ नि अपराध कानुनको नीति राखेको हो। त्यो कानुनलाई उल्लङ्घन गर्छन् भनेरै कानुन बनाएको भनिसकेपछि त त्यो कार्यान्वयनको कुरामा चाहिँ फेरि अब अपराधीलाई समाउँदै नसमातेको भए, हङ्गामा हुँदै नभएका भए, तैचुप मैचुप लागेर अपराधी घुमिराख्या भए पो तपाईँले यो प्रश्न सोध्न सुहाउँछ त।
होइन, कार्यान्वयनको कुरामा चाहिँ
अपराधी त घुमिराख्या छैनन् त, एकदम सन्नाटा छाएको छ पुरै चाहिँ।
तर पनि विभेद चाहिँ कायमै छ नि भन्ने कुरा हो मेरो चाहिँ
होइन होइन, त्यो कस्तो भने कानुन लागू भएन भन्ने कुरा चाहिँ कस्तो भने जनताले कानुन उल्लङ्घन गरे भन्नु र लागू भएन भन्नु यो दुईटा कुरा फरक हो क्या।
चेतनाको।
चेतना र कानुन फरक छ। जस्तो के हुन्छ भने कानुन निश्चित कानुनको प्रक्रिया पुरा गरिसकेपछि कतिपय कानुनहरू चाहिँ समाजको चाहिँ के बन्छ भने संस्कृति बन्छ, समाजको नियम कानुन बन्छ। त्यो धेरै 500 वर्ष पछाडि, 1000 वर्ष पछाडिको त्यो प्रक्रिया हो कानुन। त्यसकारण कुनै कानुन चाहिँ कुनै समयमा कानुन बनाइएको थियो तर अहिले संस्कृति बनेर आएको छ। भोलि फेरि अहिले हामीले बनाएको कानुन भोलि कतिपय कानुनहरू संस्कृति बन्लान् धेरै वर्ष पछाडि, धेरै दशक पछाडि, अब धेरै शताब्दी पछाडि त्यो चाहिँ संस्कृति बन्न सक्छ। तर अहिलेको परिवेशमा त्यो कानुन मात्रै हो क्या। त्यसकारण त्यो कानुन लागू हुन्छ, गराइन्छ, तर उल्लङ्घन पनि हुन्छ भनेर बुझ्न पर्यो।
अब त्यसो भए रुकुम पश्चिममा जुन घटना घट्यो, जाजरकोटका युवाहरूले अब सत्य तथ्य छानबिन गरेर न्याय पाउँछन् त?
हजुर, होइन, पाउँछन्, हामी त पाउँछन्, कि नपाउने कुरै भएन नि।
तपाईँ त अब विगत लामो समयदेखि दलितहरूको नेतृत्व पनि गर्दै आउनुभएको छ, त्यसमा आर्टिकलहरू लेख्दै आउनुभएको छ, आफ्ना लेखहरू प्रस्तुत गर्दै आउनुभएको छ, आवाज बुलन्द उठाउँदै आउनुभएको मानिस अहिले यो घटनालाई चाहिँ कसरी हेरेर के तपाईँको चाहिँ के पहल भइरहेछ त्यहाँ जुन पीडित परिवारहरू छन्?
पाइन्छ। होइन, यस्तो हो, अहिले हामीले चाहिँ सबभन्दा ठुलो कुरा के हो भने अब त युवाहरूको कमी कमजोरी भए कि भएन, गाउँलेको कति कमी कमजोरी भए भनेर अब हामीले फर्केर हिसाब किताब गर्ने बेला छैन। किनभने एउटा घटना के भयो त भन्दा हत्या भयो। हत्या पनि एकजनाको होइन, दुईजनाको होइन, तिनजनाको नि होइन, चारजनाको हत्या भइसक्यो होइन, अर्को विपत्ता भइराखेको छ भनेपछि यो खालको यो त मान्छेलाई मार्ने प्रक्रिया, सिद्धाउने प्रक्रिया त उसले यदि आज गलतै गरेको थियो भने त्यो युवाहरूले कतिपयले भनिरहेका छन् नि, यस्तो गर्यो उस्तो गर्यो, अर्काको छोरी कहाँ आयो घिसार्नलाई, ल मानिलिउँ त्यस्तै गरे रहेछ भने पनि त्यो युवाले जतिसुकै नराम्रो अपराध गरे रहेछ भने पनि उसले त ज्यान फाल्ने ढङ्गको त अपराध गरेको थिएन होला नि त। नेपालको कानुनले त ज्यान फाल्न त दिँदैन।
एउटा उच्च जातको
अनि त्यस कारणले त्यो उच्च जात त्यो कारणले गर्दाखेरि पनि के हो भने अहिले हामी कुनै बहस गर्ने बेला होइन। यो भनेको के हो त भन्दा अपराधीलाई कारवाही गर्नुपर्छ, त्यो पनि जन्म कैद गराउनुपर्छ र जो जो छन् त्यसमा सामेल भएका त्यो छुट्न हुँदैन। अनि मृतक परिवारलाई क्षतिपूर्ति सरकारले दिनुपर्छ, घाइतेहरूको उपचार गर्नुपर्छ। त्यसपछि चाहिँ अब एउटा चाहिँ सामाजिक अभियान चाहिँ पुरै चाहिँ नि दलितको यो छुवाछुतको विरुद्धको एउटा सामाजिक अभियान चाहिँ एउटा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र सबै सरकारहरूले चाहिँ लगाउनु पर्छ, त्यो चाहिँ अभियान चलाउनु पर्छ। मैले त सङ्कल्प प्रस्ताव दर्ता पहिला पनि गरेको, पहिलाको अधिवेशन अन्त्य भयो, फेरि अहिले पनि सङ्कल्प प्रस्ताव दर्ता भएको छ, त्यो सङ्कल्प प्रस्ताव दर्ता भइसकेको छ, त्यसलाई चाहिँ अब हामी छलफलमा ल्याउँछौँ। र मलाई एउटा कुरा चाहिँ अहिले के भन्न मन लागेको छ भने कर्णालीमा सबभन्दा धेरै दलित समुदायको जनसङ्ख्या भएको ठाउँ कर्णाली हो। त्यो कर्णाली पश्चिम रुकुम पनि पर्छ। त्यही ठाउँमा एकजना पनि दलितहरूलाई चाहिँ के अरे राज्यको चाहिँ नि कार्यान्वयन तहमा लगेका छैनन्, त्यो भनेको मन्त्री बनाएका छैनन् अनि अरू बनाएनन्। अब त्यस्तो बेलामा चाहिँ के हो त भन्दा अब जनताहरूले बुझ्छन् कि क्याबिनेट डिसिजन गर्ने, विशेष नीति बनाउने र लागू गर्ने ठाउँमा दलित समुदाय निलै छन्। यो बेलामा चाहिँ अब साँच्चै दलित नगए पनि जुनसुकै समुदायले पनि क्रान्तिकारीहरूले, परिवर्तनकारीहरूले चाहिँ न्याय दिन्छन् है भन्ने कुराको चाहिँ अब चुनौती चाहिँ अब कर्णालीको सरकारलाई भएको छ भन्छु म। कर्णालीको सरकारले अब बुझ्नुपर्छ कि हामीले त एउटा दलित समुदायलाई नेता मन्त्री बनाएका छैनौँ, तर हामीले त्यो नीति लागू गर्नेछौँ, दलित समुदायको पक्षमा लड्नेछौँ भनेर अब चाहिँ विशेष ढङ्गले उनीहरूले चाहिँ अब आफूलाई चाहिँ कसीमा राख्ने बेला आएको छ। हेरौँ कसरी गर्नुहुन्छ र गर्नुभयो भने फेरि त्यो दलित समुदायको सिँगै मान्छे पनि चाहिन्छ भन्ने कुरा पनि निस्तेज भएर जान्छ।
अब
त्यसकारण म के भन्छु भने हरेक ठाउँमा दलितै चाहिन्छ, आरक्षणै देऊ भन्ने कुरा त गरेको थिएन हामीले। तर परिस्थिति के आइदिन्छ भने त्यहाँ सिडिओदेखि लिएर प्रशासनदेखि लिएर एसपीदेखि लिएर अदालतदेखि लिएर नेताहरू चोचो मोचो मिलाउने बेलामा चाहिँ जहिले पनि दलितले चाहिँ न्याय पाइराखेका छैन, यहाँनिर समस्या पैदा भइरहेको छ। अब चाहिँ त्यो समस्या हल गर्नुपर्छ, कि हल गर्नुपर्छ कि त्यो चोचो मोचो मिलाउने ठाउँमा नेतृत्व पुग्नुपर्छ। यो कुरालाई चाहिँ ट्विस्ट गरेर आरक्षण पाएका छौ, तिमीहरूले पनि खाएका छौ भन्ने खालको जुन प्रवृत्ति छ नि, यसले अहिले सदनमा पनि देखाए, कतिले बोल्नुभयो कतिले बोल्नु भएन, कतिलाई चाहिँ नि हुटुटी पैदा भयो। हामी त रातभरि सुत्न सकेनौँ। हो, त्यस्तै गरी एउटा क्रान्तिकारी रातभरि सुत्न नसक्ने हुनुपर्छ यो घटनाले।
अब
दलित भएर मात्रै होइन, एउटा राजनीतिक नेता चाहिँ रातभरि सुत्न नसक्ने म जस्तै हुनुपर्छ अर्को पनि
त्यो भने मात्रै वास्तविक
वास्तविक, नत्र भने यो ढोङ हुन्छ क्या, खोक्रो हुन्छ।
खोक्रो यो आवाज मात्रै हुनेछ यसले।
हो,
अब रूढिवादीको अन्त्य, यो प्रथाको अन्त्य चाहिँ हामीले दलित समुदायहरूबाट नि अलिक म दलित हुँ यस्तो हुँ भनेर अलिक त्यो महसुस गर्नाले पनि यो परम्परा कायम रहेको हो।
अनि मैले अघि भनिसकेँ नि, त्यस्तो परम्परा कायम रहेको भए त हाम्रो नवराज विक चाहिँ नि ल 10जना 19जना केटा लिएर जाउँ भन्ने थिएन नि।
छोटोमा होइन, तर जान त गए, तर कुटी कुटी ढुङ्गाले हानी हानी हत्या गरियो नि त।
मैले भन्न खोजेको कुरा के हो भने अहिले दलित समुदायको समस्यै होइन। अहिले दलित समुदायको समस्यै छैन, किनकि सबैजना पढे लेखेका छन्, बुझेका छन्। कतिपय पढे नलेखे पनि जनयुद्धले गाउँ गाउँ, तपाईँ टोल टोल, तपाईँको हिमालदेखि पहाड तराईसम्म जनयुद्धले एउटा चेतना चाहिँ के छर्याएको थियो भने दलित समुदायलाई यो दलित भनेको केही पनि होइन है भनेर उहाँहरूलाई बन्दुक बोकाउन लगाएर त्यो बन्दुक लिएर अनि त्यो उपाध्याय बाहुनको घरमा पनि भात चुलामा खाएर चाहिँ नि उपाध्याय बाहुनले पनि थर थर काम्दै भात चाहिँ नि पस्किदिएर दलितलाई दिएको हो क्या। भनेपछि यो चरण सिद्धिसक्यो, अब दलितको चरण सिद्धियो, अब गैर दलितको चरण आउँछ।
तपाईँ होइन, तपाईँले यो भनिरहँदा चित्त चाहिँ अलि बुझ्दैन, किनभने त्यही घटना अहिले दोहोरिएर प्रश्न पारिदिइसकेको छ, केही छैन। अब मैले यहाँ ठ्याक्कै यहाँलाई दुईवटा कुरामा जोड्छु। एउटा छुवाछुत विभेद, जातीय विभेदमा त्यो जुन किसिमको हत्या भयो, यो त दुईवटा, यसलाई हेर्दा त दुई पक्षमा चाहिँ उनीहरूलाई त कारवाही हुनुपर्ने अवस्था छैन। उनीहरूले चाहिँ अब के कस्तो दोषीले चाहिँ के कस्तो कारवाही पाउँछन्?
त्यही मैले भनेको कस्तो भने यो चाहिँ अब एकातिर छुवाछुतको कुरा छ, एकातिर मृत्युको कुरा छ, एउटा चाहिँ नरसंहारको कुरा छ होइन। त्यो सबैलाई जोड्दाखेरि चाहिँ अब हाम्रो नेपालमा त फाँसी दिने चलन छैन, कानुन छैन भनौँ न, चलन भन्दा पनि फाँसी दिने कानुन छैन। अब म कानुन निर्माताको हैसियतले नबनेको कानुनलाई के अरे बन गर भनेर म भन्न सक्दिनँ, किनकि मैले त कानुनको क्रियान्वयन गर्ने ठाउँमा छु र कानुन बनाउने ठाउँमा छु। यद्यपि हामीले बनायौँ भने त्यो कानुनलाई हामीले लागू गरौँला, तर कानुन नबनाइसकेको कानुनमा लागू गर भनेर मेरो नैतिकताले दिँदैन। त्यस कारणले गर्दा हद से हद कारबाही भने के हुन्छ त भन्ने बुझ्दाखेरि आज आजीवन कारावास भन्ने हुन्छ नि, त्यो आजीवन कारावास चाहिँ गराउनुपर्छ भन्ने लाग्छ।
त्यो तपाईँले पहल गर्नुहुन्छ त्यसको लागि?
त्यो आजीवन कारावासको लागि चाहिँ हामी सबै मिलेर पहल गर्ने हो, म पनि गर्छु।
यति बेला त सिङ्गो दलित समुदाय सङ्गठन नै भनौँ न, अहिले रोडमा सडकदेखि सदनसम्मै तातिरहेको अवस्था छ। अब यो घटना कतै सेलाउने हो कि, किनभने अब कतिपय ठाउँमा चाहिँ दोहोरो भिडन्त हो है भनेर भन्ने कुरा पनि आएको छ होइन। अब कम्युनिस्ट पार्टीबाटै आयो भनेर उनीहरूको चर्को विरोध पनि छ दलित समुदायहरूको, यसमा चाहिँ के भन्नु?
होइन, कम्युनिस्ट पार्टीबाटै आयो भन्न मिल्दैन। पार्टीले चाहिँ कुनै कमिटीले निर्णय गरेर दोहोरो भिडन्त भनेको छैन।
होइन, तर सामान्य बुझ्ने
कुनै व्यक्तिले, अब कुनै व्यक्तिले आफ्नो मुखबाट फुस्केको कुरा के बोले भन्नेसँग मलाई सरोकार छैन। वक्तव्य के दियो होइन, चाहिँ लेटर प्याडमा लेखेरै वक्तव्य के दियो, पार्टीले निर्णय नै के दियो गर्यो भन्नेसँग मात्रै सम्बन्धित हुन्छ। यो अनेक कुराहरूसँग चाहिँ त्यो पछि धेरै लाग्न हुँदैन। अब हाम्रो कुरा के हो भने अहिले पनि पार्टीको कुरा भन्नुहुन्छ भने यो गर्न नहुने काम हो, जघन्य अपराध हो, यो चाहिँ अक्षम्य अपराध हो, यसको कारबाही हुनै पर्छ। को को त्यसमा चाहिँ नि पर्छन् त्यसमा निर्मम भएर हामीले चाहिँ लाग्छौँ भनेर कम्युनिस्ट पार्टीले हामीलाई साथ दिन्छ, साथ दिएको पनि छ, भनेको पनि छ। र पार्टी एकजनाको बकैदा पनि होइन, पार्टी त सबै जात जाति लिङ्ग समुदाय बनेर बनेको होस् यो पार्टी भने। यो पार्टी एकजनाको पार्टी पनि होइन, नेपाल कम्युनिस्ट पार्टी। र अर्को कुरा नेपाल कम्युनिस्ट पार्टीले त्यस्तो निर्णय पनि गर्दैन।
अब अन्त्यमा छौँ, यस्ता घटना फेरि पनि नदोहोरियोस् भन्नका निमित्त के गर्ने?
त्यही त, फेरि पनि नदोहोरियोस् भन्नको निमित्त तीन पाटोबाट कुरा गर्नुपर्छ। एउटा कानुन बनाइएको छ, त्यो कानुन लागू गर्ने तब्काहरू, त्यो कानुन लागू गर्ने तह को को छ, न्यायालय होइन, त्यसपछि के अरे यो प्रशासनहरू, प्रहरी प्रशासनहरू, त्यसपछि चाहिँ नि जति पनि त्यसलाई चाहिँ क्रियान्वयन गर्ने सरकारको तह, त्यो लागू गर्ने, यो सबैले चाहिँ इमान्दारपूर्वक कुनै पूर्वाग्रह नराखिकन यसमा चाहिँ यो कानुन विपरीत छ, यसलाई चाहिँ सजाय हुन्छ भनेर कठोर चाहिँ नि के हो त भन्दा कानुनलाई क्रियान्वयन गर्दाखेरि कठोर कदम चाल्नुपर्छ। त्यो कठोर कदम भनेको चाहिँ जति पनि दण्डको व्यवस्थापन छ नि, त्यसमा चाहिँ ओ यो दलितहरूको छुवाछुतको कुरा रहेछ, मिलापत्र गरिदिउँ न, यो प्रक्रियामा जान हुँदैन।
ढाकछोपको प्रक्रिया।
ढाकछोपमा यो सजायकै प्रक्रियामा जानुपर्छ, जेल हाल्नै पर्छ। अनि त्यसो भएपछि एक स्तरले के हो त भन्दा अलिकति भए पनि मान्छे हच्किन्छ, किनभने यो संसार त कि लोभले कि डरले चल्या छ। ईश्वरको लोभ देखाइदिने होइन, त्यसपछि चाहिँ नि नर्कको डर देखाइदिने त छ, यो परम्परा नै त्यस्तो छ। त्यसकारण बिना डर चाहिँ यहाँ कसैले केही गर्नेवाला छैन। त्यो डर देखाउनै पर्छ, त्यो राज्यको फेयर देखाउनै पर्छ, त्यो सकारात्मक विभेदको एउटा फेयर हो होइन, त्यो एउटा त्यो गर्नुपर्छ।
भनेपछि
दोस्रो कुरा भनेको चाहिँ के हो त भन्दा समाजभित्र, समाजमा हामी जो तबका बसेका छौँ, आफूलाई जसले समाजसेवी भन्छ, जसले चाहिँ विभिन्न आन्दोलनका आन्दोलनकर्मी भन्छ, त्यसले चाहिँ मेरो उत्पीडनको विरुद्ध बोल्दाखेरि अरूले पनि बोलिदिन्छ भने मैले उसको उत्पीडनको विरुद्ध बोलिदिनुपर्छ। उत्पीडन भने सबैको एउटै हो भनेर साझा मोर्चा बनाउनुपर्छ। र हरेक पार्टीहरूले चाहिँ यो सामाजिक आन्दोलन हो, यो रूपान्तरणको आन्दोलन हो, यो खोपडी भन्ने कुरा चाहिँ चेन्ज भए पनि यसको चाहिँ नि त्यो चेन्ज हुँदैन, यसको चाहिँ सोच्ने तरिका चेन्ज हुँदैन होइन। त्यसले गर्दाखेरि त्यो सोच्ने तरिकालाई परिवर्तन गर्ने भनेको आफ्ना आफ्ना सङ्घ सङ्गठन राजनैतिक पार्टीहरूले चाहिँ सुधारात्मक यो चाहिँ नि आफूलाई परिवर्तन गर्ने सामाजिक रूपान्तरणका गतिविधिहरूलाई चाहिँ तीव्र बनाउनुपर्छ। र शिक्षासँग सम्बन्धित चाहिँ नि शिक्षा मन्त्रालयले चाहिँ अब एक क्लासदेखि नै छुवाछुत भनेको के हो, त्यसमा कति दण्ड लाग्छ भनेर मास्टर्समा गएर चाहिँ नि छुवाछुत पढाउने होइन। मास्टर्समा गएर अब के अरे एमए बिएमा गएर चाहिँ त्यो अम्बेडकर पढाउने होइन। यहीँ अब आफ्नो अब पाठ्यक्रममा एक कक्षादेखिकै पाठ्यक्रममा 10 कक्षासम्मकै पाठ्यक्रममा चाहिँ हामीले अब यस्ता सामाजिक रूपान्तरणको चाहिँ नि पाठ्य सामग्रीहरू लगेर अनि जो जो सरकारका नमक खाएको भन्छ नि, सरकारको चाहिँ नि नुन खाएका कर्मचारीहरू जति पनि छन् नि, ती कर्मचारीलाई चाहिँ सामान्य जनतालाई भन्दा तेब्बर दण्ड हुने गरिकन नियम कानुन अब बनाउनु पर्ने हुन्छ र त्यो चाहिँ उनलाई चाहिँ सबभन्दा धेरै दण्डनीय बनाइदिनुपर्छ। अनि त्यो सरकारको तहमा बसेकाले चाहिँ सरकारी नियमहरू चाहिँ उल्लङ्घन गर्दैनन् र लागू गर्छन्। त्यसपछि जनताहरू पनि बिस्तारै सचेत हुन्छन्। त्यसैले गर्दाखेरि एउटा अभियान गर्नै पर्छ, एउटा चाहिँ फेरि दण्डकोलाई चाहिँ राम्रोसँग लागू गराउनै पर्छ। यो दुईटा भयो भने हल हुन्छ।
अब आज बजेट संसदमा बजेट पारित हुँदैछ, के भन्नुहुन्छ?
बजेट त अब यो अहिले कोरोनाले चाहिँ नि होइन अब एकदम तहस नहस विश्वै पारिराखेको छ। यो तहस नहसमा नेपाललाई पनि अब झन् बढिराखेको छ, 1000 जस्तो होइन पुगिसकेको छ। मृत्युको सङ्ख्या त अब 6 पुगिसक्यो के अरे। त्यसो गर्दाखेरि चाहिँ अब यो यता कोरोनाले पनि सबैलाई चाहिँ आतङ्कित बनाइराखेको अवस्थामा एकातिर हामीले सिङ्गो चाहिँ नि समुदायको, सिङ्गो नेपाल मात्र होइन विश्वको स्वास्थ्यलाई चाहिँ हेरिराखेका छौँ यो कता जान्छ भनेर। यो अवस्थामा मुख्य कुरा स्वास्थ्यलाई नै, हाम्रो आफ्नो स्वास्थ्यलाई बचाउने हो र जनताको स्वास्थ्यप्रति चिन्तित हुने हो अहिलेको अवस्थामा। त्यस पछाडि सामाजिक रूपान्तरणका र बाटो बनाएर हुँदैन, बाटोमा हिँड्ने मान्छे पनि सचेत हुन पर्दछ। त्यसकारण त्यो बाटो टिलिक्क पार्ने त छँदै नै छ, त्यो बाटोमा हिँड्ने चाहिँ नि जनताहरूको पनि मस्तिष्क चाहिँ सफा पार्यो भने मात्रै अनि सामाजिक रूपान्तरण हुन्छ। त्यसकारण त्यस्ता खालका बजेट अब संयोजित भएर ल्याउनु पर्ने हुन्छ।
अब रुकुम पश्चिमको घटनालाई एकै शब्द थोरैमा जोडिदिनुहोस्। त्यहाँका जुन पनि पीडित व्यक्तिहरू छन्, तपाईँहरूको केही प्रतिक्रिया, तपाईँहरूले न्याय दिनुहुन्छ कि तपाईँहरूले बोलिदिनुहुन्छ कि भनेर पर्खेर बसिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ, त्यो परिवारलाई जुन पीडामा परेको परिवार?
होइन, त्यो परिवारलाई त यो त कस्तो भने शोकलाई आक्रोशमा, शोकलाई चाहिँ एक खालको चाहिँ नि आक्रोशमा परिवर्तन गरौँ। हामीले पहिला पनि क्रान्तिकारी आन्दोलनमा भन्थ्यौँ त्यस्तै, त्यो आक्रोशमा परिवर्तन गरेर यो समाजको जुन खालको चाहिँ व्यथिति छ यसको विरुद्ध अब मेरो छोरा चाहिँ एक खालको शहीद भयो, अब मैले सिङ्गो अब आगामी दिनमा चाहिँ दलितै भएको कारणले गर्दा छोरा छोरीहरूको हत्या हुन नपरोस्, मारिनु नपरोस् भनेर प्रण गर्नुपर्छ। त्यो जाजरकोटको सिङ्गो समुदायले प्रण गर्नुपर्छ। फेरि त्यहाँ कस्तो छ भने दलितहरू मात्रै आउनुभएको छैन, मगर पनि आउनु भएको छ, साई पनि आउनु भएको छ।
साई आउनु भएको छ।
त्यो चाहिँ नि जाजरकोटको जो त्यो मिलेर त्यो समुदाय बसेको, त्यो युवालाई सहयोग गर्ने जो समुदाय थियो त्यो एक ढिक्का फेरि पनि हुनुपर्छ। उहाँहरू अहिले पनि पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि एक ढिक्का भएर यस्ता चाहिँ नि अपराधको जरो भनेको के हो त भन्दा पुराना चिन्तनहरू र कुसंस्कारहरूलाई चाहिँ अब म पनि अभियानको रूपमा चलाउँछु र भनेर जसरी चाहिँ नि इन्डियामा चाहिँ अस्ति फाँसी दिइयो त्यो उसको आमालाई के अरे बलात्कारीहरूलाई फाँसी दिइयो, उहाँको आमा जो नाम पनि अहिले ठ्याक्कै मलाई दिमागमा आएन, उहाँले चाहिँ निरन्तर फाँसी नदिउन्जेलसम्म उहाँले एउटा सिङ्गो अभियन्ताको रूपमा चाहिँ उहाँ सिङ्गो इन्डियामा चाहिँ परिचित हुनुभयो हैन, फलानुको आमा भनेर। हो, अब उहाँको परिवारले नवराजको परिवार आएपछि सबै चाहिँ नि गलत मान्छेहरू, पुराना सोच भएका र चाहिँ आपराधिक मानसिकता भएका, छुवाछुतलाई चाहिँ एकदम दिमागमा पालिरहेका मान्छेहरूमा भय पैदा होस् उहाँ उभिएपछि। हो, त्यस्तो अभियन्ताको रूपमा उहाँहरू अब उठ्नुपर्छ र उहाँलाई हामीले साथ दिन्छौँ, हामी सबैको साथ पाउनुहुन्छ। यसले चाहिँ अब आगामी दिनमा हाम्रा चाहिँ समुदायबाट आएकाहरूले जातकै आधारमा चाहिँ यस्तो खालको समस्या खेप्न नपरोस् भनेर चाहिँ हामी निरन्तर अब उहाँलाई झकझकाउनुपर्छ र उहाँले हामीलाई पनि साथ दिनुपर्छ, हामीले पनि उहाँलाई साथ दिन्छौँ।
हस्, हुन्छ, महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँहरूले यो सूचना, यो सञ्चार मार्फत भनौँ न, एक खालको दर्पण दैनिक मार्फत मेरो आफ्नो विचारलाई चाहिँ सम्प्रेषण गर्ने मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
अलिअलि उ गरिदिनु है।